केटाहरू बन्सी लगाइरहेछन्। साथीहरू, म माछा मार्न गइरहेको छु, पानी आउँदैछ। यी हेर्नु, अग्गु भनेको के हो?
आगो।
घोगालाई अग्गु।
गाइजी हेर्नुहोस्, रियानको मम्मी माछा मारेर आइसकेछन्। हेर्नुहोस् माछा। साथीहरू हेर्नुहोस्, सर्ट काट्ने आइडिया। यस्तो मेरो छाता छ, टाउको मात्रै बच्ने, अरू सबैतिर भिज्ने। हेर्नुहोस् हेर्नुहोस्, आयो, ए आयो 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 आयो।
आजको ब्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। आज हामी छोरा आमा दोकानमा आएछौँ अनि हाम्रो काम चाहिँ दोकान हेर्ने छ, हेर्नु पर्ने छ। अब छोरा चाहिँ अब बन्सी लगाउन गएको छ अनि रियानको बुवा चाहिँ सामान लिन बजार गएछन्। अब छोरा बन्सी लगाउन गएको छ कुलामा। अब म पनि उतै जान्छु है। छोरा हेर्नु बन्सी लगाउन गइरहेछ। उता जाउँ न, उता चल, उता उता कुलामा नाइ। हेर्नु साथीहरू, मेरो छोरो बन्सी लगाउन गइरहेछ। त्यो पनि के कताको। यी हेर्नु, यी हेर्नु, दुई झटा बन्सी लगाउने के त नै बाझट हो। हेर्नु साथीहरू, धान चाहिँ फलिसक्यो। अब हल्का दिनमा, केही दिनमा काट्नु पर्ने भइहाल्छ। अब यही महिनाको अन्तिमतिर काट्छौँ। यी हेर्नु, यसरी सबै फुटिसकेको छ। यी हेर्नु, दुईवटा केटाहरू बन्सी लगाइरहेछन्। कस्तो नाइ, उता नगर, उता नाइ। म चाहिँ त्यस्तै घुमिरहेको छु। आज मौसम राम्रो छ, घाम गरेको छैन, त्यस्तै बादल गरेको छ। आऊ हले, आऊ हले। बुवा बजारबाट आइसक्नुभयो। यी हेर्नु के के ल्याएछन्, ल्याएको छन्।
नमस्कार साथीहरू, घाम लाग्यो।
यी हेर्नु कस्तो ट्यापे जस्तो इयरफोन लगाएर ल्याऊ उचा पङ्खा हावा खाल्यो हजुर। बापा आउने बित्तिकै काम गरिरहेछन्, आफ्नो सामान मिलाइरहेछन् अनि हावा खाएनन्। यति गर्मीमा धुप त घाम त निकाले छैन, तैपनि धेरै घाम छ। बादल लागेको घाम असाध्यै घाम हुन्छ। साथीहरू के के ल्याएछन् मेरो बुढा, मेरो लागि केही खानेकुरा ल्याइदिएछन् कि क्या हो? म हेरिहाल्नु है एकछिन, सायद मेरो लागि केही खानेकुरा छ कि।
केही छैन खानेकुरा,
छमिरहेको छु।
यही छ खानेकुरा, बिस्कुट।
म चाहिँ बसेर कम्प्युटर हेर्दैछु। यो क्या चिज छ मान्छे? लाइटर। यी हेर्नु, यो दोकानको लागि हो, मेरो लागि होइन। दोकानमा राखेको के खाने हजुर। ल आफ्नो सामान मिलाऊ। कस्तो होला हो यो कापीहरू? काहे खोल्टो प्लास्टिक में धर्ना रहेछ, भित्रदेखि देखाउ त। ए खतरा वाला हो यो त, राम्रो हुन्छ यस्तै वाला। हेर्नु कसरी मिलाइरहेछन्। लौ हावा खाइहाल।
बलगम।
बलगम हो बलगम। साथीहरू, म माछा मार्न गइरहेको छु, पानी आउँदैछ। यी हेर्नु मेरो छाता, यी हेर्नु मेरो पाखै पुरै। अहिले म माछा देखाउँछु।
हेर्नुहोस्, माछा मार्न गइरहेछन् रियानको मम्मी। अहिले भर्खर पानी परिरहेछ, त्यही पनि गइहाले। हेर्नुहोस्, माछा मार्छु भनेर गएको मान्छे त यति छिटो आइहाले। हेर्नुहोस्, माछा न साछा।
अहिले कमण्डल लिन आएको छु नि, ढिलो पनि छैन, कमण्डलमा राख्ने हुँ। अहिले भर्खरै थोरै थोरै बगिरहेछ, अहिले आउँछन् माछा।
हेर्नुहोस्, पुरा हुरी हुरी अनि हावा पानीसँगै आइरहेछ साथीहरू।
ठुलो कसरी बगिरहेछ,
हेर्नुहोस्, फाइनली साथीहरू पानी सानी केही बगिरहेको छैन, त्यही पनि त्यस्तै बसेछ नि। हेर्नुहोस्, अहिले पानी थोरै थोरै परिरहेछ, त्यही पनि आइहाले। मेरो ठाउँ रुक्छ भनेर यहाँ माछा आउँछन् भनेर।
जोस पनि नै यस्तोमा मच्छी मारेको
ए हेर्नुहोस्, पानी नै आइरहेको छैन, यति बिस्तारै।
बेज्जतै खाली हुन्छ।
ए हेर्नुहोस्, हेर्नुहोस्, आयो, ए आयो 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 साथीहरू।
मेरो बेज्जत भएन है।
अरे कहाँ ऊ खै रुकाउ न, हाउसी कुरा।
एक ठो और है, ये देखो,
यी हेर्नुहोस्, माछा आयो माछा।
एक
मेरो मोबाइल भिजिरहेछ।
ठो भयो। साथीहरू, म यसमा माछा मार्न जान्दैन, कहिले काहीँ मार्छु। यी हेर्नु,
हेर्नुहोस् माछा यति ठुलो ठुलो। अलि साथीहरू चाहिँ हेर्नुहोस्, मेरो छाता पुरा जमानाको मैले बनाएको छु। यो कट्टाको पहिले यस्तै बनाउँथेँ। हेर्नुहोस्, कट्टाको मैले यो के भन्छन् छाता बनाएको छु। हेर्नुहोस्, कट्टा ओढेर। अय्या पानीले सबै भिजिसके, खालि यस्तै हो छाताको नाम मात्रै। फेरि आइहाले माछा यति ठुल्ठुलो,
रोक्न पनि जान्दैन, कस्तो गर्ने केटीमा।
एकदमै सानो सानो आइरहेछन् डिरा,
पानी नै बगिरहेको छैन त,
किनभने पानी अहिले बढे छैन साथीहरू, त्यही भएर पानी बढी भए त भए आउँथे। अब्बे यहीँसँग हरियो पानी जोरसे आइदियो, पानी नआएठो तपाईँको मारे।
पानी नि आएको त।
फाइनली साथीहरू म दोकान आइसकेँ। उहाँ पुरा पानी भिजेर हेर्नुहोस् कस्तो मेरो छाता छ, टाउको मात्रै बच्ने, अरू सबैतिर भिज्ने, भिजिरहेको थियो, त्यही भएर मैले आइहालेँ। भोक पनि लागिरहेछ। अब मैले ढोका लगाइदिएको थिएँ, पुरा हावा आउनु लागेको थियो, त्यही भएर दोकानको लाइन पनि छ छैन। हुन्छ साथीहरू, यो छाता साता अब साइड लगाइदिउँ। आइसके साथीहरू, खालि भिजिरहेको थिएँ, हेर्नु पुरा कपडा भिजिहाल्यो। त्यस्तै छाता साता माछा साछा केही आइरहेको छैनन्, भोक पनि लागिरहेछ। अब नास्ता खानु पर्यो। गाइजी हेर्नुहोस्, रियानको मम्मी माछा मारेर आइसकेछन्। हेर्नुहोस् माछा, यति माछा, ओहो,
यति पनि पुगिहाल्छ तिनजना।
यति माछा मारेर त्यो टोराइमा कसैमा मिसाएर भइहाल्छ खानालाई। अब यिनीहरू अब घर जानलाई अब यो माछा लिएर जान्छन्, खानासाना पकाउँछन्। फाइनली हेर्नुहोस् साथीहरू, हामी रोडमा बसेछौँ छोरासँग। अहिले यो गाडी आइरहेको छैन, पानी रुकेछ, त्यही भएर हामी रोडमा छोरासँग आरामले बिच रोडमा बसेछौँ। यो हेर्नुहोस्, पुरै बिच रोडमा अहिले पुरा अहिले सुनसान छ, त्यही भएर हामी छोरासँग अहिले रोडमा बसेछौँ। यो हेर्नुहोस्। फाइनली गाइज म घर आइहालेँ। घर आएर हेर्नुहोस् पुरा आज त पैदल यात्रा। रियान अनि रियानको मम्मी साइकल लिएर आइसकेको थिए। अनि रियान हेर्नुहोस् कार्टुन हेरिरहेछ, अनि यो फिरफिरिया खेलाइरहेछ, यो यसरी घुमाउँछन्, यसरी घुमाउँछन्। अनि यो हेर्नुहोस्, मेरो यो बाउ हातले बनिरहेको छैन, लेफ्ट हातले। अय्या फाइनली यो हेर्नुहोस् अब पुगिसके। रियानको मम्मी आफ्नो काममा यो सर्ट काटिरहेछन्। यो हेर्नुहोस्, मास्टर टेलर मास्टर, हेर्नुहोस् बाबा मेरी
के गर्नु?
पुरा। यो हेर्नुहोस्, यो हो, यो के हो, सुई सुई प्रेस प्रेस। हेर्नुहोस् सर्ट कसरी काटिरहेछन्।
साथीहरू हेर्नुहोस् सर्ट काट्ने आइडिया। हेर्नुहोस्, यहाँ पहिला पहिला यहाँ चिन्ह लगाउनु पर्छ, यो कपडामा लगाउने यो के भन्छ चकले, त्यसपछि यहाँ पुरा यो के भन्छ नक्सा बनाएर त्यसपछि काट्छन्।
सबैजनालाई थाहा हुन्छ।
कसरी गर्छन् हेर्नुहोस्। तपाईँहरू पनि अलिअलि जानकारी छ भने या यस्तै हो साथीहरू हुन्छ, म बढी भन्दैन यसको बारेमा, तपाईँहरू सबै कुरा जान्नुहुन्छ। र कसैलाई कसैलाई एउटा पनि आउँदैन यो टेलरको बारेमा, यदि सिक्न चाहनुहुन्छ भने अलिअलि आफूले जाने जति त्यहाँको मम्मी सिकाइदिन्छन्। किनभने आजकल हाम्रो च्यानलमा लेडिज पनि अलि धेरै आइसक्नु भएको छ, तर आजकल तपाईँहरू भिडियो मात्र हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न। हेर्नुहोस् रियानको मम्मी अनितालाई साथ सपोर्ट गरिदिनु होला। हेर्नुहोस् यति मेहनतले कपडा काटिरहेछन्। फाइनली अब म कपडा सपडा चेन्ज गर्छु। यो चाबी दोकानको
हेरुमा अब सर्ट काट्दा काट्दा भोकाइसकेछु। अब म खाना खाएर त्यसपछि अझै दुईटा सर्ट कटिङ गर्नु बाँकी छ। अब खाना खाएपछि कटिङ गर्छु। मलाई असाध्यै भोक लागिरहेछ नि, अनि म आज 3टा सर्ट काटेर सुत्छु भनेर आफूलाई बाचा गरेको छु। अनि अब अहिले खाना खाने बित्तिकै फेरि कटिङ गर्न सुरु गर्छु। यी हेर्नु सबै यस्तै राखेको छु। सर्ट चाहिँ यति राम्रो छ। यी हेर्नु, यो चाहिँ सानो बच्चाको लागि दुईटा छ, अनि एउटा ठुलो ठुलो रियानको बाजेको लागि एउटा सर्ट काट्नु छ। ल जाउँ अब खाना खान। यी हेर्नु सबैजना भोकाइसकेछन्। अनि जस्तै मेरो पर्खाइमा बसेर दाइ भात खाइ आज काटिन बता देऊ त साथीहरू गाइज होइन।
Agu.
माछा भन्दैन,
Agu.
पाक माछा भन्।
Agu.
आगो
अग्गु भनेको के हो?
Agu.
घोङ्गालाई अग्गु, घोङ्गालाई अग्गु। ए दाइ कस्तो कस्तो नाम दिन्छ, मच्छी भने माछा।
मच्छी माछा।
ल जाउँ अब खाना खान।
माछामा चलो माछा खाए।
चलो चलो ओके जाउँ अब।
ओके जिजस।
जाउँ।
हेर्नु साथीहरू आजको तरकारी मारेका थिए
म
सानो सानो माछा, अनि खाने बेला ठुलो ठुलो माछा। यी हेर्नु रियानको भात
यी हेर्नुहोस् पक्ली।
सासु आमाले दिनुभएको पक्ली खाइरहेछन्। मेरो सासुआमा यिनको आन्टी छोरा पनि खाइरहेछ आज त। अब खाना खाइहालौँ साथीहरू। फाइनली साथीहरू म कपडा काटेर सकिगयो, मेरो कपडा काटेर अब सुत्न तयारी गरिरहेछौँ। अब ओछ्यान सोछ्यान लगाएर
Mommy.
अब सुत्छौँ।
Mommy. Mommy.
मेरो कपडा पनि काटेर पुरा तयार भएको। अब प्रेस आइरन मार्नु, आइरन लगाएर त्यसपछि सिल्नु पर्छ सर्टको कपडालाई। साथीहरू हाम्रो आजको छोटो प्यारो भ्लग यहीँसम्म। तपाईहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। हुन्छ आजको छोटो भ्लग यहीँसम्म। तपाईँलाई बाई बाई, गुड नाइट।